अनि त्यही त हो नि, दुई चार दिनको रमझम। अब त यस्तो भयो नि त माया,
फेरि भिडियो कहाँको हाल्छ भन्नु?
तँसँग दिन के हिँड्ने, त्यो पुरानी भई मसँग अब कति साउनबाट मसँग हामीसँग बस्न पाएन, अहिले हामी नयाँ भयो।
हो, फेरि भिडियो कहाँको हाल्छ भन्नु न, यही त्रिशुली जाने बाटोको यही बाइपासको रुट मात्रै हाल्दा हुन्छ क्या त्यो केटीले, खालि यही बाइपासको रुट हुँदैन, यही जङ्गलको भिडियो हाल्दा हुन्छ के।
कस्तो दिन आउँदो रहेछ। अनि जाने बाटै त्यही हो त।
यही रुटको यही रुटतिर हाल्दा हुन्छ क्या भिडियो।
जाने त्यस्तो नि त। अब त्यही धनेश्वरमा आउने, खाजा साजा खाने, चिया नास्ता खाने, अब बाहिर अब पैसा कौडी
त्यहीँनिर छ त नि अनि।
भिडियो पनि
छैन, अनि त्यही धनेश्वरमा आउने, चिया खाने, नास्ता खाने, अनि त्यताबाट लाग्ने कि, अनि जङ्गलतिर लाग्ने।
त्यता
जङ्गलतिर कसले देख्छ त? अनि बाघ भालु आउँदैन दिउँसो,
कसले देख्छ त, हो भने
के नसुहाउने
देख्छ त?
हँसायो दिदीले हँसायो।
यही हो, यही हो, गर्ने त्यही हो।
धनेश्वर कहाँनिर हो त्यो धनेश्वर भनेको?
अनि फेरि भिडियो बना हुन्छ हेर्नु है, त्यो मोबाइलमा भिडियो बना हुन्छ, जसरी नि हामीले देखेकै हुन्छ क्या, त्यसलाई त जहाँबाट पनि देखेकै हुन्छु, त्यो
फेरि
किन हो र
के
नसुहाउने त्यो
हजुर पशुपति
अरे ऐनाबाट हुन्छ कि
जुत्ताहरूले हेर्नु न, जुत्ताहरूले
जानुहुन्छ क्या
गाडीको
आच्या छ्या छ्या
हो रन्जीजी?
केबाट हुन्छ कि सिसाबाट देखेकै हुन्छु।
अनि त्यो तिनीहरू अनि गल्तीको ठाउँमा जाने मान्छे होइन त, अनि किन के अरे लजाउनु पर्यो हामीले?
एउटा सुहा भयो मोदी त।
त्यही त,
होइन भने त्यो केले सुहा छैन उसलाई, केले सुहा छैन के त्यो जुत्ताले नसुहाउनु।
त्यो कि गाडीमा कि त्यो जङ्गलमा त हो नि पनि।
आमा छ्या छ्या छ्या, त्यस्तो घिनलाग्दो उ गरेको।
छ्या हो, झन् त्यो के अरे
बरु यसो सिमलहरू कस्तो राम्रो छ क्या, के सुहा छैन जुत्ता हेर्नु न, जुत्ता छ्या छ्या छ्या
नामे
लाइभ बसेको बेलामा,
छ्या छ्या, पाखीलाई पाउरोटी भने जस्तै, पाखीलाई
नामे बित्ती हो त अनि
लाइभ बसेको बेलामा कोही कोही मान्छेहरूले आएर कमेन्ट के गरेर कमेन्ट गर्छ भने, अब तपाईँ र नेपाली ब्रो हाम्रो होटेलमा कहिले आउने भनेर कमेन्ट गरे हुन्छ, यस्तो म्युट हानिदिन्छ त्यसले, यस्तो ब्लक हानिदिन्छ त्यो मान्छेहरूलाई।
पाउरोटी भने।
है।
अब कहिले आउने त हाम्रो होटेलमा बस्नुलाई तपाईँ र नि नेपाली ब्रो भनेर कमेन्ट गर्छ, स्याक्कै ब्लक हानिदिन्छ।
Don't worry, छैन। अनि बिचरा गएर खाएको होला, अनि अर्कोचोटि पनि आयो भने उसको त अलिअलि पैसा अब अलिअलि आम्दानी हुन्छ नि त, बिचरा भनिदिन्छ नि त उनीहरूले त।
हो नि।
अनि त्यो फलाना त अनि जहाँ जान्छ उहीँ मलाई फलो गर भन्छ, अनि सबै मान्छेले चिन्छ नि त, हजुरको साथी हुन्छ नि त।
अनि अब आउँछ। भएको त्यही त हो नि, भएको त्यही त हो। अनि
मलाई फलो गर्नुहोस् है, म यस्तो यस्तो खेलाडी हो नि त भनेर यस्तो यस्तो भनिदिनुहुन्छ नि त। अनि त्यही भएर पनि त अनि त सबै मान्छेहरू साथी हुन्छ नि त।
भनिहाल्छ उसलाई, जसले पनि चिनिहाल्छ।
हजुर।
फेरि अर्काले तपाईँ भन्नु पर्दैन, आफै म भए कि यस्तो
आफै म पाएँ फेरि।
कागको नाम कागले काट्छ भने जस्तै हो कि।
को मान्छे हो भन्नुहुन्छ? को मान्छे हामीलाई पनि थाहा नै छैन है सिस्टर। हजुर, यहाँ एउटा कमेन्ट आएको छ, को मान्छे भन्दै हुनुहुन्छ। हजुरले कहाँ लाग्यो त भने तेरिका, हजुरले के गर्छ त्यस्तो त्यसलाई?
किन राम्री भयो भन्ने होला। आच्छा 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 आच्छा, जुत्ता हेर्नु जुत्ता।
अब एउटा दाँत झरेछ, त्यो अब अलिअलि के के गरेर उ गर्छ, अब त्यो दाँत झन् झरेपछि झन् राम्रो हुन्छ।
अनुहार त धुर्मुस के रे दुम्सिया त देखिन्छ।
भालुनीलाई चट्ट काट्छौँ त के
अझ तपाईँले फेस टु फेस त देख्ने नै भएन।
एउटालाई फेरि कन्ने पाइ भनेर मात्रै परे होला
मैले फेस टु फेस देख्दाखेरि त अरे त्यसलाई चिन्दा कि कस्तोसँग हिँड्दो रहेछ जस्तो लाग्थ्यो पहिला मलाई।
है तेरिका।
भइहाल्यो नि त, त्यही राम्रो होला नि त।
टिकाउ हुँदैन के, टिकाउ हुँदैन, जे भने नि भन्नु टिकाउ
त्यही राम्रो।
अहिले चाहिँ बसाइ कहाँ हो नेपाली ब्रोको चाहिँ दिदी हो?
हुँदै हुँदैन के टिकाउ। हामी जस्तो टिक्न कहाँ सक्छ भने
दिदी
हजुर, तल दिदीको घरमा छ त बाबु।
बस ए तल बस्छ।
खोइ थाहा छैन मलाई, बेला बेला बेलामा दिदीको घरतिर बस्छ के अरे, अब बेला बेलामा खोइ अब त्यही त्यो कतातिर जान्छन् के अरे, टिकटक सिकटक बनाउनु ल, कतातिर गाडीतिर बस्ने हुन् कि, जाडो भयो भने त्यता आउला, नभए यतै गाडीतिर बस्ला।
के को गाडीतिर बस्यो जालानी जालानी
परेको त्यस्तो ब्युटी, त्यस्तो धनीमनी केटी छ, कहाँको त्यो घारी झारीमा गाडीमा बसेर पऱ्यो लजमा बस्छ नि त्यस्तो धनी पनि।
हो हुन त फेरि है बिचरा, अनि त्यस्तो धनीमानी केटी।
हजुरबो के छैन त नि, हजुरबो अब त्यो माइतीको के हैसियत नभएको मान्छेहरू, हैसियत भएको भेटा छ नि त उसले।
अनि माया दिदी भने चाहिँ को? हजुरको दिदी कहाँ बस्ने भने, कहाँ बस्ने भने?
अझ हेर्नु कस्तो शब्द होला, लाज शर्म घिन नभएको। अझ उसको दिदी बहिनीले र उसको घरकाले चाहिँ अलिअलि सपोर्ट दिएर मैले घर बनाएको भए त ओइ मलाई त त्यो के भन्छ गाउँघरतिर त्यो राको बालेर खेद्छन् नि के के त्यो उसलाई त्यो के के भन्छ, हो त्यसरी नै खेद्ने रहेछ के अरे मलाई त नि।
हो भने। हो त्यसरी खेदिन्थ्यो होला। फेरि के भन्छ, मेरो बाउले र मेरो बाउ र आमाले भनेको मलाई, छोरो चुप लाएर बस, टेन्सन नलिई, म अर्को घर किनिदिन्छु भन्छ मेरो बाउ। म राज के रे कुन के खलक म भन्छ, छाती पिट्छ।
खानदानी
थापा मगर चाहिँ काजीको कहिले काजी कहिले भयो अरे?
ए
थापा मगरहरू चाहिँ काजी कहिले हुन्छ अरे?
म काजी, मेरो बाउले मेरो बाले मलाई घर बनाइदिन्छु, घर किन छोरो, टेन्सन नलिई, डिप्रेसनमा नजा छोरो भन्छ, म कहाँ मर्छु अनि छाती पिट्छ।
खानदानी।
बिचरा बाउ पनि दुइटा सहनी अनि छोराले पनि दुइटा सहनी बिहा गर्दैछ जस्तो लाग्दो होला नि त।
अनि त भएको त्यही त होला नि भने, जस्ताको त्यस्तै आउने हो के, एउटै टाइमको मुला हुनु परेन।
ए माया, अहिले त प्रकाश भुजेलसँग नि मिलेछ त।
प्रकाश भुजेल,
अँ, प्रकाश भुजेलसँग नि मिलन भएछ त।
प्रकाश भुजेल कहाँ एका के अरे त्यो अस्ति सङ्क्रान्तिमा गएछ। अनि मलाई प्रकाश दाइले के अरे भ्याउँदैनन् क्या उनले प्रायः फोन गर्नलाई।
गएको थिएँ।
अनि हामीले फोन गर्दाखेरि चाहिँ उठाउनुहुन्थ्यो, अनि उहाँले फोन गर्दाखेरि हामीले अब धेरै उहाँ बिजी हुनुहुन्थ्यो। अनि मलाई कहिले एसएमएस नगर्ने, मलाई फलो गर्नु, म टिकटकमा हामी साथी खासै थिएनौँ, अरू अरूमा साथी थियौँ।
अँ
अनि नानी कहाँ हो तिमी भन्नुभयो, दाइ म त यहाँ घरमै छु, म त बिजी छु घरतिरै भनी, ए ए भनी। अनि त्यहाँ गएर फका भन्न चाहिँ मलाई दाइले भन्न सकेनन् कि मलाई फकाइदिए भनेको रहेछ, भन्न सकेनन् प्रकाश भुजेलले कि।
हो नि।
अनि मलाई किन पछि भनेको त, अनि लास्टमा त फकाउन गाह्रो चाहिँ के को हुनु, मलाई त मार्ची बहिनीले भनेछन्
यो सुध्री भयो, यो सुध्रिन पर्छ, म
हो त, अनि आफू गल्ती गर्ने अनि फकायो भने
तर
मिलाइदिन्छु भन्दै यो त
यस्तो हो के।
प्रकाश गुरुले त हजुरलाई त धेरै माया गर्नु भएको छ, बिचार जति मिलेर हेरे पनि हजुरलाई जतिको माया त त्यो प्रत्यक्ष रूपमा गएर त्यो चुम्बा चाटी गर्नेलाई गरेको छैन मैले देखेको कुराको अनुसार त।
प्रकाश भुजेल।
अँ, फेरि उहाँले यस्तो भन्नुहुन्छ क्या,
है।
बिचरा मान गर्नुपर्छ, जे जस्तो भयो नि बहिनी बहिनी भनिरहेको छ बिचरा हजुरले।
मेरो बहिनीलाई यसले यस्तो गर्छ नि भनेर गाली गरेर हुन्छ।
हजुरले चाहिँ यसो
हो नि प्रकाश।
होइन माया गर्नुहुन्छ त्यही त।
बिचरा कस्तो बहिनी बहिनी भन्नुहुन्छ बिचरा। आफूलाई माया गर्ने मान्छेलाई आफूले त गर्नुपर्छ प्यारी।
अँ त्यही त हो नि।
ऊ उहाँसँग त गएर के गर्नु अनि बिचरा त्यस्तो खालको नि छैन बिचरा प्रकाश गुरु।
होइन गइदियो भने खुसी हुनुहुन्छ नि त। हजुर छैन, उसले त कति मिलाउन खोजेको, कति प्रयास गरेको हो बहिनी, सक्दै सकिनँ मैले,
मेरो बहिनी यसो भन्नुहुन्छ, मेरो बहिनीले
अनि
सुधार्नै सकिनँ भन्नुभएको नि त।
ठिक पार्यो, मेरो बहिनीले ठिक पार्यो लगेर ज्वाइँलाई जेलमा हालिदियो भन्दा त रिसले भाम हुन्छ ज्वाइँ चाहिँ यता फेरि।
हो नि
मेरो बहिनीले ठिक गर्यो भन्दा रिस कस्तो उठ्छ नि।
के गर्नु है, बाउलाई बनाउँछ अनि
बिचरा कस्तो आफ्नै बहिनी जसरी माया गर्नुहुन्छ जे जस्तो भए पनि के बाहिरी रूपमा चाहिँ अब
अँ गर्नुहुन्छ नि सिस्टर, एकदम गर्नुहुन्छ। अब मलाई एकचोटि उहाँ गेटमै आउनु भएको थियो भेट्नलाई, गाडी लिएर 3-4 जना सेक्युरिटी गार्ड लिएर मलाई गाडी अफिसमा भेट्न आउनु भएको थियो।
माया, छोरालाई सुताउनु हो अब त।
ऊ जति नै गएर जेठान साहब भनेर खुट्टा ढोक्यो भने के गर्ने र, परेको माया परेको बहिनीमाथि छ।
अँ अब सुताउँछु माया हो नि, अब के गर्नु।
हजुर।
किनभने आँखा साखा गइसक्यो के, छोराको आँखा जान्छ के माया फेरि।
अँ त नि हेर्नु न यहाँ यत्तिकै छ नि, कति हेरे कि
यस्तो हो कि यस्तो उसलाई त्यो केटीले अलिकति माया चुप्पा चुप्पी गरे जस्तो लाग्यो भने उसलाई संसारै जिते मैले भन्छ, त्यही केटीपट्टि लाग्छ। अनि त्यो केटीसँग झगडा परेर डिसेस हुनुपर्छ, अनि अर्को इन्टरभ्यू आउनुपर्छ, कोही मिडिया बोल्न आउनुपर्छ, मेरो उहाँ म्याम त यस्तो हो नि, मेरो म्याम मैले सानोमा बिहा गरेको मेरो म्याम भन्नु थाल्छ।
हो नि यहाँ सर।
अनि
अँ पहिला सानो बिहा गरेको रे, अनि 40-50 हजार भाडा आउँथ्यो रे, 40-50 हजार उहाँको आउँछ, मैले किन
त्यस्तो के कस्तो
केटी केटा हावा फुस्किन्छ के।
जागिर खान पर्थ्यो भन्ने इन्टरभ्यू पनि छ नि। मन पर्यो भने त्यस्तो नि दिने, मन परेन भने फेरि आन्द्रा भुँडी नै डोको जस्तो गरेर ओकालिदिने के फेरि।
हँसायो हँसायो के गर्ने यो नेपाली ब्रोले कि
गर्दा पनि रिप्लाई दिँदैन फेरि।
के हो के हो है,
हँसायो केटीहरूले फेरि।
के हो के हो, लास्टै हँसायो नेपाली ब्रोले के भन्ने।
होइन, म चाहिँ यसो भन्छु कि उहाँको दिदी बाउ आमालाई चाहिँ मनमा कस्तो छोरा जन्माइछु मैले, कस्तो भाइ पाइछु जस्तो लाग्छै लाग्दैन होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
कसैलाई पनि लाग्दैन, सबैजना उस्तै उस्तै हुन लाग्दैन सिस्टर, लाग्दैन।
हो, उस्तै भए पनि त लाग्दैन, उनीहरू नर्मल एउटा सेम सेम भयो भने त लाग्दैन, हामी जस्तो भयो भने त मरेको जुनी भइहाल्थ्यौँ नि भने।
उहाँले र मैले, उहाँको दिदीले र मैले सँगसँगै बच्चा पाएको 4 महिनाको फरकमा है।
अँ, ठुलबाबु कि सानो बाबु?
अब त अनि आफ्नो आमालाई के भने अरे थाहा छ आमा चाहिँ दिदीले, अब त तिमीहरूको नाति भइहाल्यो, मेरो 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 छोरीलाई त अस्ति गर्दैन होला है भन्ने रे क्या।
अँ,
त्यस्तो त्यस्तो क्या, त्यस्तो आरिसे गर्ने रहेछ, त्यस्तो आरिसे गर्ने बानी उहाँहरूको क्या।
आमामामामा, यस्तो भइसकेपछि त अनि
अनि फेरि सुन्नु न त्यो कुरा, अनि त्यो कुरा आमा छोरीको कुरा त्यो भएपछि म बुहारीलाई त्यो कुरा सुनाउनु हो त फेरि सासूले कस्तो चाहिँ फ्यामिली होला भन्नु, अब तपाईँ आफै सोच्नु ल, अब आफै अब अवलोकन गर्नु। छोरीको कुरा चाहिँ सासूले बुहारीसँग काट्छन् भने कस्तो फ्यामिली होला क्या त्यो।
अनि कस्तो फ्यामिली होला फेरि, भाइ कस्तो नि, दिदीले तिहारमा टी सर्ट दिएको रे, मैले 10,000 पैसा दिएँ भन्छन्, दिदीले के दियो भन्दा एउटा टी सर्ट भन्छ भाइ, फेरि कस्तो परिवार रहेछ भन्छु के म त।
एकदम खन्टुसवाला हुनुहुन्छ क्या उहाँहरू बिचरा। अब केही छैन, अब उहाँहरू, अब म चाहिँ के भन्छु भने उहाँहरू राम्रोसँग खुसी भएर सबै फ्यामिली मिलोस्, तर उहाँहरूको दुईटा दाजुभाइसँग चाहिँ कुनै पनि केटी आएर त्यो घरमा बस्न सक्दैनन् क्या।
सक्दैन सक्दैन सक्दैन। यस्तो चालले त को सक्छ भन्नु त? हामी त बच्चा बच्चीको मायाले हामी त जिन्दगी काट्नुपर्छ जसरी भए पनि। हाम्रो त इज्जत भएर पो बसे त, इज्जतै नभए ठाउँमा को आएर बस्न सक्छ?
हजुर, पहिला पहिला अब उनीहरूको बुद्धि भएन, यसले के गर्न सक्छ जस्तो भइहाल्यो उहाँहरूलाई बिचरा होइन। अहिले यति पछुताउनु भएको छ, मैले सोचेँ, मैले बुझेको अनुसार यति पछुताउनु भएको, जिन्दगीमा यस्तो बुहारी हामीले कहिले पनि पाउँदैनौँ रे भनेर अहिले गाउँघरतिर भन्छन् रे क्या उहाँहरूले।
त सुनिहाल्छ जसरी पनि।
हामीले कहिले पनि पाउँदैनौँ, यस्तो यस्तो भयो भनेर कति भन्छन् तिमीलाई भनेर मलाई गाउँको मान्छेले फोन गरेर भन्नुहुन्छ। ठिकै छ, केही छैन, यस्तै हो, आफ्नो भागभोग लेखान त केही छैन, मलाई कोहीसँग दुश्मनी छैन, मलाई राम्रोसँग डिभोर्स देऊ, म राम्रोसँग बोलिदिन्छु पनि, डिभोर्स भइसकेपछि पनि भनिदिएको मैले चाहिँ। अनि उहाँको भाइलाई अस्ति एउटा केटीले कस्तोसँग फसाइछ नि त, हजुरलाई के थाहा?
हो र?
अँ।
कस्तो भन्यो भने एउटा आर्मीको टी सर्ट लगाइछ होइन, अब कुरामा कुरा आइहाल्यो, आर्मीको टी सर्ट लगाइछ, म आर्मी भनी चाहिँ होइन।
ए।
जसलाई त्यस्तै आउँदो रहेछ।
अनि छाउनीको गेटमा गएर केटी बसी चाहिँ, अनि देवर जानु भएछ, म त जगदलको हो, एउटा छाउनीभन्दा ब्यारेक हस्पिटलभन्दा यतापट्टिको ब्यारेक छ, त्यो ब्यारेकको केटी हो म भनेर, म खेलाडी हो भनेर लगाइ चाहिँ एउटा टी सर्ट लगाएको भरमा के कस्तो अनपढ, कस्तो गोबर दिमाग होला भन्छु क्या म।
अँ, अँ,
अहिलेको जमाना पनि बुझ्नुपर्छ नि होइन।
अँ, अँ, अँ,
अनि त्यसरी गरेर लिएर चाहिँ अनि त्यो केटीले लिएर आउनु भएछ अरे। अनि त्यो केटीलाई खाजा खान जाऊँ भन्दाखेरि त तपाईँले मलाई बिहे गर्नुहुन्छ भने म खाजा खान्छु, नभए त खाँदिनँ भने चाहिँ त्यो केटीले। त्यो केटी मसँग साथी थिए, तर मैले त्यसले पनि मलाई चिनेको थियो, मैले त्यसलाई चिनेको छु, मैले कुरा चाहिँ कोही त्यसलाई कोट्याएको छैन मैले होइन।
अँ।
अनि तपाईँले मलाई बिहे गर्ने भए तपाईँसँग खाजा खान जान्छु, नभए त जान्न भने चाहिँ ल म तिमीलाई बिहे गर्छु भन्दैछन् देवरले होइन।
हत्तेरिका।
अनि भनेपछि केटी लिएर आउनु भएछ। आज यहाँ काठमाडौँमा केटी लिएर आउनुभयो, भोलिपल्ट गाउँमा जाऊँ भने चाहिँ त्यो केटीले नुवाकोट गाउँमा पनि लानु भएछ। ल मलाई आजको भोलिमै मलाई बेदर्ता गर भनिदिए, बेदर्ता गरिदिनु भएछ, सिन्दुर पोते लगाएको छैन,
ए भगवान्। अँ, ए प्रभु,
ल हेर।
तर रहेछ अर्काको बुढी।
हेत्तेरिका।
धिक्कार होस् जिन्दगी।
केटाहरू नि के हो के हो यार।
अनि त्यसको जेठो बुढाले।